अब टृटमेन्ट हुन सक्दैन। रोशनले आएदेखि भिनाजुको साथ छाडेन। बुटवल घर गएर पनि तुरन्तै काठमाडौँ फर्कियो। भिनाजुलाई अमेरिका वा क्यानाडामा उपचार गराउने कुरा भइरहेको बेला उनीहरू किन नेपाल आए भनेर सोचिरहेकी थिएँ। नेपाल आएपछि त्यो कुरासम्म निकालेको थिएन उसले। एक दिन मैले सोधेपछि उसले रहस्य खोल्यो, भिनाजुको अब टृटमेन्ट हुन सक्दैन रे, प्यालेटिभ केयर गर्ने मात्रै हो, परिवार बच्चाहरूको साथमै राख्नु भन्ने इमेल आएको छ। यो सुनेर मेरा आँखा अगाडि अँध्यारो छायो, दिमाग चेतना शून्य भयो अनि सोधी जस्तै भयो। आँखा अविरल बग्न थालिहाले। मेरो भाइ त्यसैले एकाएक क्यानाडाबाट आएको रहेछ, प्रिय भिनाजुसँग दुई चार पल भए पनि बिताउन। हे भगवान। विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट पहल भइरहेको थियो उहाँलाई अमेरिका पुर्याउन सकिन्छ कि भनेर। त्यहाँ पुगे पनि रोग ठिक हुन्थ्यो वा हुन्न थियो त्यो आफ्नै ठाउँमा छ, तर मलाई आत्मसन्तुष्टि पक्कै हुने थियो। हामीलाई भेट्न कोही जडीबुटी बोकेर आइरहेका थिए, कोही ओम शान्तिको प्रवचन सुनाउन त कोही भने बाइबल बोकेर। सबै जिउज्यानले लागिपरेका थिए उहाँलाई बचाउन, आफूले जानेको सकेको उपाय गर्दै। उही ताका देवेन्द्रजीले पुस्तक सम्पादक पारस प्रकाश नेपाललाई हाम्रो घर ल्याउनु भयो। आफ्नो डायरी पुस्तकको रूपमा आउन सके त्यसको आम्दानी ट्रस्टमा राखेर गरिब गुरुवाको उपचारमा सघाउने मेरा श्रीमानको चाहना थियो। पारसीले उहाँका डायरीहरू सरस्वती हेर्नुभयो र उहाँको जीवनका सके जति धेरै पाटाहरू पुस्तकमा आउनुपर्ने सुझाव दिँदै के के लेख्ने भनेर बुँदाहरू बनाइदिनु भयो। पछि उहाँले त्यही अनुसार थप लेख्न थाल्नुभयो, पेन किलर खाँदै भए पनि, तर त्यति धेरै लेख्न सक्नु भएन। उहाँले पारसीलाई भेट्नुभन्दा पहिलेदेखि डायरी लेख्दै आए पनि मलाई हेर्न दिनुहुन्न थियो। भन्नुहुन्थ्यो, तिमीले पछि पढ्नु, किताब निकालेपछि। उहाँले यति भनेपछि मैले डायरी पल्टाउने हिम्मत गर्न सकिनँ। कहिलेकाहीँ लुकेर हेरिहाले पनि दुई चार लाइनभन्दा बढी हेर्नै नसक्ने। उहाँ मलाई पटक पटक भन्नुहुन्थ्यो, मैले किताब निकाल्न सकुला या नसकुला, तर तिमीले यो मेरो डायरीलाई किताबको रूप दिनु है यसु। दिल्ली बसाइकै क्रममा मलाई पनि धेरै शुभेच्छुकले केही लेख्ने सुझाव दिनुभएको थियो, तर मैले आँट्न सकिनँ। मैले लेख्दा कलमले मेरो पोल खुल्न सक्थ्यो, उहाँको अगाडि हँसिली देखिने नाटक गर्दैछु भनेर। दुनियाँलाई ढाँटे पनि कलमलाई ढाँट्न सकिँदैन।